अतिथिहरूको आग्रहमा यसलाई हामी अलिकति छोट्याउन सक्नेछौँ। र हामीले यस दशैंको टीका जमरा ग्रहण कार्यक्रम प्रमुख अतिथिबाट कार्यक्रममा हाम्रो समय एकदम कम भएको कारणले सबैसम्म पुग्न सकिरहेका छैनौँ। कृपया यसको लागि माफी चाहन्छौँ आयोजकको तर्फबाट। हाम्रा अतिथिहरूको लागि मात्रै हामीले यो अलिकति समय छुट्याएका छौँ। यसपछि हलमा हाम्रा समाजसेवी भोलाकान्त भट्टराईज्यू लगायतको टोली तपाईँहरूसँग आउनेछ। र हाम्रो आजको यस दशैं विशेष कार्यक्रममा टीका जमरा लगाउने कार्यक्रम लगभग सकिन लागेको छ। महामहिमज्यूबाट दही चिउरा र केरा ग्रहण गरिनुभएको छ। यसै गरी हामीले पछाडि राखेका छौँ। कृपया उपस्थित महानुभावहरू दही चिउरा केरा ग्रहण गर्न सक्नुहुनेछ। यो दशैंको विशेष अवसरमा यो हाम्रो एउटा परम्परा र रीति रिवाजभित्र नै पर्दछ। र आजको हाम्रो टीका जमरा ग्रहण गर्ने कार्यक्रम अहिलेलाई यहाँ सकिएको छ। र यहाँ
प्रवासी नेपाली एकता मञ्च ओमानद्वारा आयोजित यस कार्यक्रमका सभापतिज्यू, उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र नेपालबाट आफ्नो कलाकारिता र गायन क्षेत्रबाट हामीलाई एकजुट बनाउन आउनुहुने कलाकारज्यूहरू र उपस्थित सबैमा म राजदूतावास परिवारको तर्फबाट नमस्कार भन्न चाहन्छु। धेरै खुसी लागेको छ टिकाको दिन आएर यसरी खुसी सेयर गर्न पाउँदाखेरि। अब टिका चाहिँ मैले सबै यहीँ लगाइसकेँ, अब घरमा कोही आउनुहुन्न होला। यहाँहरू सबैलाई फेरि पनि निम्तो छ। राजदूतावास परिवार र राजदूत मेरो निवास पनि खुला छ यहाँहरूको लागि, आउन सक्नुहुन्छ कुनै पनि बेला। यसैको लागि म खास बसेको ओमानमा एक दिन दुई दिन छुट्टी लिएर पनि नगइकन यहाँहरूको लागि बसेको छु र एकदम खुसी लागिरहेछ। यहाँ आएपछि त्यो बाँसुरीको धुन बजेपछि र दियो बालिसकेपछि एक प्रकारको नोस्टाल्जिक भएको छु। हामी जहाँ गए पनि नेपालीहरूले यसरी भेला भएर एकअर्कासँग खुसी साट्दाखेरि हामीले खुसी पनि साटिरहेका हुन्छ र हाम्रो आफ्नो संस्कृतिलाई पनि जगेर्ना गरिरहेका हुन्छौँ, जानी जानी पनि नजानी नजानी पनि। यो हाम्रो रुट हो र त्यस कारणले गर्दाखेरि यसलाई यो यति धेरै संयोग जुराइदिनु हुने यो कार्यक्रमका आयोजकहरू र यो आयोजना जुन कार्यक्रमलाई सफल बनाउनलाई सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था र जति पनि स्पोन्सरहरू हुनुहुन्छ यो प्रोग्रामको, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
सबैलाई र एउटा स्वागत गीत गाउन गइरहेको छु, दशैं गीत स्वीकार होला।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न
र सिपको प्रभा दिगन्त फैलियोस्, मलाई टेकी खुड्किला यो देशमाथि उक्लियोस्। स्वीकार्नुहोस्।
नेपाली श्रम र सिपको प्रभा दिगन्त फैलियोस्। नेपाली श्रम र सिपको प्रभा दिगन्त फैलियोस्। मलाई टेकी खुड्किलो यो देशमाथि उक्लियोस्। नेपालको महान सन्तति सगर्व भन्न पाइयोस्, सगर्व भन्न पाइयोस्।
हाँसी हाँसी फसाइहाली मलाई माया जालमा बरिलै बरिलै। अब यो मनको डेरा नि उतै उतैतिर सारम लरिलै। जहाँ गयालै तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै बरिलै बरिलै। जहाँ गयालै तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै बरिलै बरिलै।
हाम्रा लागि यो दिन मेरो खाली छ ओइ गल्ली, आजै हो रमाइलो गर्ने नाचो हल्ली हल्ली। मेरी सानी नानी, मेरो जिन्दगानी, मेरो जिन्दगानी, मेरो जिन्दगानी। मेरी सानी नानी, मेरो जिन्दगानी, मेरो जीवन उसै झैँको बन्छ मेरी रानी। तिमीलाई सानैदेखि मन पराएको।
One, two, three, go.
दिल दिगा दिगा मिलेगा, दिल दिगा दिगा मिलेगा, दिल दिगा दिगा मिलेगा, दिल दिगा दिगा मिलेगा।
कर्णालीको हिरो म त राख ममा घर छ, पछि पछि हजार छन् र मलाई के को डर छ। टोल टोल अनि गल्ली गल्ली मेरै मात्र चल्छ, यो गौरवले जे बोल्यो गरेरै छोड्छ।
ओरा ओरा आउन नजिकै सर, नजिकै सर, नजिकै सर। ओरा ओरा आउन नजिकै सर, तँलाई माया गर्छु मलाई विश्वास गर, मेरो माया बुझिदेऊ मेरै भर परी।
One, two, three, go.
दिल दिगा दिगा मिलेगा, दिल दिगा दिगा मिलेगा।
खाना खानमा व्यस्त हुनुहुन्छ, तर पनि केही छैन, जो कोही हुनुहुन्छ बाँकी, उहाँहरू अगाडि आएर नाचिदिनु होला भन्न चाहन्छु है त।